हामी चाहिँ गाइजहरू भात खाँदैछौँ हो कि। अब आज भनेको
साथीहरू, हामी भात खान लाग्यौँ। खाना खाएको अब
आज च्याउको तरकारी चाहिँ एकदमै मिठो हुन्छ जस्तो छ है। अब
दाल छ, मोही छ। आज
आफ्नो आफ्नो इच्छा अनुसार अब तर बट
मलाई चाहिँ च्याउ साह्रै मनपर्छ।
एउटा कुरो नभएको चाहिँ भन्नै पर्छ होइन, अब लुकाएर हुँदैन, अचार छैन, त्यसैले अब अचार बनाउँदा तिमी साह्रै गल्छिन्।
आज अचार बनाउन अल्छी लाग्यो मलाई, साह्रो गलेँ क्या। अनि लुगा धोएको दिउँसोभरि अनि गल्दिनँ त म, आज गलेँ। अनि कस्तो यस्तो हात दुखिरहेको छ धेरै धेरै लुगा धोएर दिउँसोभरि धोएको आज।
तर म चाहिँ बसिरहन्छु, त्यही भएर यस्तो भएको चाहिँ भन्न मिल्यो।
तपाईँ पनि गल्न गल्नुभयो कि?
यस्तो खानपिन गरिन्छ अब है।
पिरो पिरो खुर्सानी खानुपर्छ, तरकारी पिरो छ नि त आज।
तर एउटा नयाँ कुरो चाहिँ आज मही छ क्या, मिठो मही, त्यतिमा हुन्छ मलाई।
मोही हुँदा त म त दाल पनि चाहिँदैन।
अनि भाइलाई जुटाइदियो अनि लैजा।
मोहीसँग नुनको धुलो छर्केर ढेँडो त हाम्रो अब आमा बुवाहरूले खाएको पाला हो। हामीले त अब के यस्तो मिठो च्याउ पकाउँदा त खुर्सानी पनि नचाहिने र तरकारी पिरो पिरो, थोरै दाल पनि मिसाएर खानु पऱ्यो। दाल खानु न।
मोबाइल दिन्न, सोफामा बस्छु।
मोबाइल दाल कहाँ छ भाइलाई?
मोबाइल त हेर्नु हुँदैन छोरा, अब
मम्मी हौ, तरुवा तरुवा पनि हुन्छ।
मोबाइल हेर्दिनँ भनेको होइन, त्यसले सिकाइदियो
उता लड्छ नानी,
मेरो त होमवर्क 10 भारी,
यो वायु पङ्खेले।
भाइको पनि छ नि त होमवर्क त।
मेरो 10 भारी होमवर्क छ।
लाकान्छी लगिदियो तलै। तरकारी पिरो छ त। तर्किने पिरो रहेछ। बाडुली लाउने गऱ्यो। च्याउ खानुहुन्छ फेरि?
दाल खाने सक्ने, दाल खाने कि पर्दैन?
दाल खानुहुन्छ ल, खानु न। पिरो काम पुरा।
आलु साह्रो मिठो छ नि दिदीले ल्याएको होइन।
अर्को ल्याउनु लागेको छ भने। बिरालो सिँगाना निकालौँ। पिरो। नखाने चाहिँ। मिठो छ च्याउ। म पनि धेरै भयो त्यति। एकै थालमा काम पुर्यायो कभरी खुर्सानी। जाडो नि कहिले जान आँटेन।